नमस्कार, लोकपथ एस्ट्रोमा यहाँहरू सबैलाई स्वागत छ। म चिरञ्जीवी ढकाल पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। आज मिति 2081 साल जेठ महिनाको 7 गते सोमबार। आज वैशाख शुक्ल द्वादशी तिथि। आज सोम प्रदोष व्रत पनि भन्ने चलन छ। चित्रा नक्षत्र, वालवकरण, सिद्धि योग। चन्द्रमा आज कन्या राशिमा रहनेछन् बेलुका 4 बजेसम्म, त्यसपछि तुला राशिमा प्रवेश गर्नेछन्। अब लागौँ राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि। मेष राशि उनीहरूको चन्द्रमा छैठौँ भावमा। छैठौँ भावमा बसेको चन्द्रमाले रोग ऋण शत्रुबाट माथि उठाएर विदेशमा राम्रो अवसर दिलाउँछन् भन्ने गरिन्छ। सो आज चाहिँ स्वदेश विदेशमा तपाईलाई केही प्राप्त गर्नु छ भने एप्लाई गर्न सक्नुहुनेछ, शुभ रहनेछ। वृष राशि। वृष राशि उनीहरूको चन्द्रमा पञ्चम भावमा छ। पाँचौँ भाव सन्तानको घर हो। सन्तान, प्रेम, अध्ययन, अध्यापन यी सबै कुराहरूको लागि निकै शुभ रहनेछ। मिथुन राशि। मिथुन राशि उनीहरूको चन्द्रमा चौथो भावमा रहेको छ। मन आत्तिन सक्छ, किनभने चन्द्रमा चञ्चल ग्रह हो। मनमा बस्दा मन चञ्चल हुन सक्छ। घरायसी विवादमा नपर्नुहोला। आमासँग या परिवारसँग निकै क्वालिटी टाइम बिताउनुहोला, समय दिनुहोला, शुभ हुनेछ। कर्कट राशि। कर्कट राशि उनीहरूको चन्द्रमा तेस्रो भावमा छ। साहसको घरमा बसेको चन्द्रमाले आँट्नु, साहस गर्नु, तपाईलाई धेरै कुराहरू दिन्छु भनिरहेको छ। त्यसो हुनाले हिम्मत गरेर अगाडि बढ्नुहोला, शुभ हुनेछ। सिंह राशि। सिंह राशि उनीहरूको चन्द्रमा दोस्रो भावमा छ। दोस्रो भाव भनेको धन हो, दोस्रो भाव भनेको मुख हो। तपाईले यी दुईटा कुरामा चाहिँ अलिकति लगाम दिनुपर्ने हुन्छ, चाहे बोल्ने कुरामा होस्, चाहे धन खर्च गर्ने कुरामा होस्, सम्हालिएर मात्रै गर्नुहोला। कन्या राशि। कन्या राशि उनीहरूको चन्द्रमा लग्नमा छ। लग्नमा चन्द्रमा हुने मान्छेहरू निकै कुल, शान्त र बडा आनन्दित रहने योग बनेको छ। आजको दिन तपाईहरूका लागि राम्रो रहनेछ। तुला राशि। तुला राशि उनीहरूको 12औं चन्द्रमा। लगानी गर्नका लागि त्यति राम्रो दिन होइन, चाहे सेयर मार्केटमा होस्, चाहे पसलमा, व्यापार रोजगारी या वैदेशिक रोजगारी, कुनै पनि कुरामा लगानी गर्नुभन्दा अगाडि चाहिँ ध्यान दिनुहोला। वृश्चिक राशि। वृश्चिक राशि उनीहरूको लागि चाहिँ आज दिन शुभ मान्न सकिन्छ। चन्द्रमा आम्दानीको घरमा छ। आम्दानीको घरमा बसेको चन्द्रमाले आम्दानीका राम्रा अवसरहरू दिन सक्छ, अगाडि बढ्नुहोला। धनु राशि। धनु राशि उनीहरूको लागि चन्द्रमा कर्मस्थानमा छ। कर्मस्थानबाट हामीले काम हेर्छौँ, अफिस हेर्छौँ तपाईँको, अथवा सरकारी प्रशासन हेर्छौँ। तपाईँ कामको लागि निकै शुभ समय छ। रोकिएका कामहरू जो सरकारी कामहरू छन् ती पुरा हुन सक्छ, अगाडि बढ्नुहोला। मकर राशि। मकर राशि उनीहरूको चन्द्रमा आज भाग्यको घरमा छ। भाग्योदयको योग बनेको छ। भाग्यको घरबाट हामीले धर्म पनि हेर्छौँ, धर्म कर्ममा मन जाने, यात्राको योग बन्नेछ, अगाडि बढ्नुहोला। कुम्भ राशि। कुम्भ राशि उनीहरूले चाहिँ विशेष ध्यान दिनुहोला यात्रामा। चन्द्रमा तपाईँको स्वास्थ्यको घरमा या मृत्यु स्थानमा बसेको छ। चिसोबाट र पानीबाट एकदमै जोगिनुपर्छ र तपाईँ ड्राइभिङ गर्दै हुनुहुन्छ भने ओभर स्पिड चाहिँ बिल्कुलै नगर्नुहोला। आज चन्द्रमा त्यति सपोर्टिभ छैनन्, हेल्थ बिगार्ने ठाउँमा गएर बसेका छन्। मीन राशि। मीन राशि उनीहरूको चन्द्रमा सप्तम भावमा छ। सप्तम भाव भनेको व्यावसायिक साथी या जीवनसाथीको घर हो। यहाँ चन्द्रमा जस्तो शुभ ग्रह बस्नु निकै शुभ मानिन्छ। आज तपाईँ व्यवसायमा या सेयर मार्केटमा या प्रेममा सबै कुरामा सफल हुने योग बनेको छ। तपाईँको लागि दिन शुभ रहनेछ। राशिफलमा जे जस्ता कुराहरू भनिए तापनि तपाईँको दिन शुभ रहोस्। ओम नमः शिवाय।